Hello everyone, welcome to my Andre vlog YouTube channel है। ल है, आज चाहिँ हामी तारभिरबाट यहाँहरूलाई स्वागत गरेँ। एकदमै सुन्दर, एकदम सुन्दर मनोरम दृश्य यहाँहरूलाई देखाउन चाहिरहेको छु है मैले चाहिँ। ल हेर्नुहोस्, एकदम दामी छ, दामी खालको। यहाँ हेर्नुहोस् त, आम्मामा, यहाँ रहेछ यार एकदम भ्यू पोइन्ट हो यो भ्यू पोइन्ट। यहाँबाट चाहिँ
नेचर यहाँ।
सरर
पानी लोकल छैन यहाँ।
पानी परेर ठुलो धमिलो आएको छ नि अहिले।
सरर ल हावा चल्ने ठाउँ हो है यहाँ। ल
8वटा जेरो एट the rate.
कति चिसो
गोकर्णेश्वर, यो सुन्तखान,
यहाँ।
हजुर,
यो माथि हाइटबाट चाहिँ पुरै देखिन्छ है गाइज हो। साँझ पाखाको यो अलि
भर्खर बन्यो होला है
बन्दैछ।
होटेलहरू टन्नै होला है।
दृश्य राम्रो छ।
म 2011 लिएर हिँडेको त्यत्रो बनिसकेको थियो।
त्यो पहिलाकोहरू त भत्केर
मात्रै ओके होला।
भत्केर अहिले फेरि नयाँ बनाइदियो।
ल हेर्नुहोस् यहाँ एकदम बस्ने ठाउँ चिटिक्क परेर एकदम हाइटमा यो।
क्याम्पिङ गर्नेहरू आउँछ, टेन्ट तानेर त्यहाँनिर बस्ने।
ल है झिलिमिली झिलिमिली लुङदरहरू पनि झिलिमिली छ यहाँ
कहाँबाट आउँदो रहेछ त्यहाँ आउने खास?
त्यो टुरिस्टहरू
चाहिँ,
नगरकोटबाट स्टार्ट भएर आउँछ हो।
नगरकोटबाटै होला।
झिलिमिली झिल्ला।
नगरकोटबाट नगरको यहाँ छ नि,
ल यहाँ चाहिँ एकदम यो
अर्को कोही यताबाट छ नि, यताबाट कोही यताबाट गएर गोसाइकुण्डा भएर कोही घुमेर फर्केर
एकदम राम्रो छ यार, चिटिक्क होइन बस्नको लागि। यो अब गर्मी छल्नको लागि चाहिँ यहाँ आउँदा चाहिँ हुन्छ है गाइज हो। सो गर्मी छल्नको लागि यसो हावा खानलाई चाहिँ Tarebhir Ping and Kathmandu view point resort चाहिँ यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो घोडाहरू यता छ, घोडाहरू। ल है यहाँ तल चाहिँ पिङ खेल्ने ठाउँ पनि छ गाइज हो। हेर्नुहोस्, सरर पिङ खेल्ने ठाउँ पनि छ। यति अग्लो ठाउँबाट पिङ खेल्दै हावाको वेगसँगै तपाईँहरू पनि पिङमा सरर खेल्न सकिन्छ है।
कोसी कोसी कि सप्तकोशी,
त्यही भएर
सप्तकोशीमा पानी
एकपटक घुम्नै पर्ने ठाउँ यो, एकपटक घुमेर सुन्तखानको यो फाँटहरू तारभिरबाट सर्लक्क हेर्नुपर्छ। ल हेर्नुहोस् माथि निलो आकाश, सेतो बादल, क्या कम्बिनेसन मिलाएछ गाइज हो होइन।
आउनुभयो।
अनि यहाँ हेर्नुहोस् कति मजाले नाचिरहेछ 5-6 वटा दाजुभाइहरू। उनीहरू लास्टै रमाइरहेको रहेछ यार, नाचेको नाचै छ, दिनभरि नाचेको नाचै छ। हो
अर्को दिने बेलामा चाहिँ त्यस्तो।
ल अब एकदम उता पनि छ होइन तारभिर, उता पारी खास तलबाट काठमाडौँबाट देख्ने तारभिर लेखिएको चाहिँ अलिकति उता हो होइन। यहाँबाट यो भ्यू टावरबाट अलिकति मात्रै उता हो, 2-3 मिनटको मात्रै फरक छ। ठ्याक्कै यहाँबाट पारी हो भ्यू टावरबाट चाहिँ होइन तारभिर देखेको। त्यही भएर हामी चाहिँ यहाँ यस भ्यू पोइन्टबाट चाहिँ हेरिरहेछौँ अहिले चाहिँ। ल है गाइजहरू, अब हामी चाहिँ यहाँ यो तारभिर भ्यू पोइन्टबाट अब छुट्टिन लाग्यो। आजको लागि यति नै। अब छोटो मिठो भिडियो थियो यो चाहिँ होइन। अब अर्को विस्तृत रूपमा अर्को पछि हामी खिचौँला। अहिलेको लागि चाहिँ यो मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। लगाइछु। Okay, bye bye.